यति बेला हामी दाङ जिल्लाको सदरमुकाम घोराहीमा रहेका छौँ। लुम्बिनी प्रदेशकै एक महत्त्वपूर्ण व्यापारिक, प्रशासनिक र सांस्कृतिक केन्द्र हो। आज व्यस्त र आधुनिक देखिने यो सहरको इतिहास भने निकै पुरानो छ। पहिले घोराही क्षेत्र घना जङ्गलले भरिएको थियो। शिकार, खेतीपाती र पशुपालन यहाँको मुख्य जीवनशैली थियो। घोडा, घोडी, घोर प्रशस्त पाइने भएकोले र जनावर तथा जङ्गलसँग जोडिएको जीवनका कारण समयक्रममा यस स्थानलाई घोराही भन्न थालिएको भन्ने मान्यता पाइन्छ। यस क्षेत्रका मूल बासिन्दा थारू समुदाय हुन्। पछि समयसँगै मगर, ब्राह्मण, छेत्री, दलित, मुस्लिम तथा अन्य समुदायहरू यहाँ बसाइसराई गर्दै आए। सबै समुदायको मेहनत, सहकार्य र एकताले घोराही बिस्तारै विकसित हुँदै गयो। दाङ जिल्लाको सदरमुकाम घोराही तोकिएपछि यहाँ सरकारी कार्यालय, अदालत, अस्पताल, कलेज, ब्याङ्क र ठुला साना व्यापारिक केन्द्रहरू स्थापना भए। यसले घोराहीलाई केवल बजार मात्र नभई दाङ जिल्लाको प्रशासनिक मुटु बनायो। आजको घोराही बजारमा बिहानदेखि साँझसम्म चहलपहल, स्थानीय तथा आधुनिक व्यापार, विभिन्न संस्कृति र जीवनशैली सबै एकै ठाउँमा देख्न पाइन्छ। यो हो लखन पार्क। एक साहसी देशभक्त क्याप्टेन लखन थापा मगरको सम्झनामा यो पार्कको निर्माण गरिएको हो। राणा शासनको विरुद्धमा विद्रोह गरेका कारण लखन थापा मगरलाई 1877 विक्रम सम्वत 1933मा उनलाई फाँसी दियो। पछि नेपाल सरकारले उनलाई देशको पहिलो शहीद भनेर घोषणा गर्यो। फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने तल फलो लेखिएको बटनमा फलो गर्नुहोला र युट्युब च्यानल कुसारी भ्लगर युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र यस्तै यस्तै भिडियोहरूको साथ पुनः पनि उपस्थित नै हुनेछु। त्यतिन्जेलको लागि म प्रदीप कुसारी बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।